सुपारी खानु कुटुकै लगाइदिउँला माया सुटुकै, सुपारी खानु कुटुकै लगाइदिउँला माया सुटुकै, नजाउन पर पर माया आउन वर वर, नजाउन पर पर माया आउन वर वर, जाली रुमाल फाट्यो नभन, यो दिलमा तिम्रै माया छ कसम ढाट्यो नभन।
नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म लोकेन्द्र छु अनि मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दिनेश कुमारले। यति बेला हामी तपाईँहरूले हाइलाइटबाट पनि देखिसक्नु भयो होला, विशेष गरेर जाले रुमाल गीतको हिजोदेखि युट्युबमा सार्वजनिक भएको छ र यति बेला हामीसँग सिङ्गर हुनुहुन्छ निमान हाङ राई। उहाँलाई सर्वप्रथम हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। सैगाली खबर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्ते।
हिजोदेखि जाले रुमाल भन्ने गीत सार्वजनिक भएको छ र राम्रो हिजोको दिनदेखिबाट भ्युजहरू पनि राम्रो कलेक्ट गर्न सफल हुनुभएको छ।
हजुर,
कसरी यो प्रोजेक्ट तपाईँको हात परेको छ?
यो चाहिँ नै अब मेरो भोकललाई विश्वास मानेर मलाई मेरो एकदमै प्रिय साथी टम्पसेर राईको प्रोजेक्ट हो।
हजुर हजुर।
उसले मलाई मेरो स्वरको विश्वास गरेर उहाँले मलाई गीत गाउनको लागि एउटा अवसर दिनुभयो। एउटा अवसरको रूपमा लिएको छु म एज नयाँ भएको हुनाले पनि उहाँले नै मलाई यो अवसर दिलाइदिनु भयो।
ए टम्पसे राईको उहाँको आफ्नै गीत सङ्गीतमा पहिल्यैदेखि लामो समयदेखि यो क्षेत्रमा पनि लागिरहनु भएको छ, गीत सङ्गीत क्षेत्रमा पनि होइन।
हजुर हजुर,
लगभग धेरै 4-5 दर्जन गीतहरू पनि गाइसक्नु भएको छ र आफै मोडलिङ क्षेत्रमा पनि लागिरहनु भएको छ। के छ तपाईँको यो जुन जाले रुमाल भन्ने गीत चाहिँ कस्तो खालको गीत हो?
जाले रुमाल गीत लोक पप टाइपकै गीत हो यो। विशेष पूर्वेली लोक पनि मान्न सकिन्छ। अहिले आएर यो फिल्मी टाइपको गीत पनि यसलाई मान्न सकिन्छ।
हजुर हजुर, थोरै एक लाइन गाइदिनुहोस् न यो गीत।
सुपारी खानु कुटुकै लगाइदिउँला माया सुटुकै, सुपारी खानु कुटुकै लगाइदिउँला माया सुटुकै, नजाउन पर पर माया आउन वर वर, नजाउन पर पर माया आउन वर वर, जाली रुमाल फाट्यो नभन, यो दिलमा तिम्रै माया छ कसम ढाट्यो नभन, यो दिलमा तिम्रै माया छ कसम ढाट्यो नभन।
निनामजीको चाहिँ विशेष गरेर कतिको फाट्ने गरेको छ आजभोलि माया प्रेममा, त्यस्तो छ कि छैन खास?
ए मेरो माया प्रेममा खासै त्यस्तो फाट्ने गरेको छैन। म आफ्नो यो सरकारी जागिरतिर पनि व्यस्त हुने गर्छु, त्यही भएर नि आफ्नो काममा म निरन्तर खटिरहेको हुन्छु।
हजुर।
बाँकी मेरो सानो फुर्सद र साङ्गीतिक फिल्डतिर पनि मन यसो डुलाउने गर्ने हुनाले खासै माया प्रेममा मेरो त्यस्तो फाट्ने गरेको छैन
निनामजीको सिङ्गल हुनुहुन्छ कि अहिले म्यारिडमा हुनुहुन्छ?
भन्नाले।
सिङ्गल कि म्यारिड हो तपाईँ?
ए अब म म्यारिड हो।
म्यारिड हो।
हजुर,
के नानी बाबुहरू पनि हुनुहुन्छ कि?
एकजना मेरो छोरो पनि छ।
हजुर।
म म्यारिड नै हो।
सरकारी जागिरमा चाहिँ कहिलेबाट थालनी गर्नुभयो तपाईँको?
सरकारी जागिर मैले थालनी गरेको लगभग 67 सालमा, जब 18 वर्ष कम्प्लिट भइसकेपछि, जब म नेपाली नागरिक हुन लायकको उमेर मेरो उमेर त्यो क्रस भयो, त्यसपछि म सरकारी जागिरमा अनुबन्धित पनि भएँ।
हजुर हजुर। ए विशेष गरेर सरकारी जागिर खुलाउन मिल्छ हजुरको?
सोल्जर भनौँ न, अब फौजी टाइपको हो, अब त्यति नै भनौँ।
फौजी टाइपको है? नेपाल आर्मी हुनुहुन्छ हजुर?
नेपाल प्रहरी।
नेपाल प्रहरीमा हुनुहुन्छ भनेपछि कतिको अहिले आजभोलिको जुन नेपाल प्रहरीको एउटा भूमिका कस्तो छ, एक हिसाबको थोरै म्यासेज शुद्ध दिने हिसाबले कुरा गरिदिनुहोस् न।
नेपाल प्रहरीको भूमिका त अब मैले त्यो भूमिकाको व्याख्या गरेर एकदम अपूर्णै होला होइन।
हजुर हजुर
त्यो यहाँहरू सम्पूर्णले देख्नु भएको छ, हामीहरूले गर्नुपर्ने काम र कर्तव्य एकदमै ज्यादा, एकदमै धेरै छ,
हजुर
हजारभन्दा पनि धेरै प्लस छ होइन। अब विशेष सामान्य रूपले हेर्दाखेरि शान्ति सुरक्षा कायम गर्ने यतिकैले अब केही काम कर्तव्यहरूले समेटिन्छ।
हजुर। जहाँसम्म लाग्छ अब नेपाल प्रहरीबाट नेपालमा अलिकति परिवर्तन हुने कामहरू, हरेक जुन हत्या हिंसाको विषयमा हरेक विकृति विसङ्गतिलाई चिराफारा गर्दै लैजाने क्रमहरू पनि जारी नै छ र यो विषयमा भन्दा पनि हामी विशेष गरेर अहिले गीत सङ्गीत चलचित्रको क्षेत्रमा कुराकानी गरिरहेको छौँ। हामी नेपाली गीत सङ्गीत क्षेत्रकै कुराकानी गर्छौँ र होइन, निनामजीको चाहिँ खास गरेर यो औपचारिक रूपले कहिलेदेखि सुरु भयो गीत सङ्गीत क्षेत्र, नेपाली गीत सङ्गीत क्षेत्र?
गीत सङ्गीत क्षेत्रमा मेरो लगभग केही भनौँ एक वर्ष जस्तो भयो, एक वर्ष पनि कम्प्लिट भएको छैन। म भर्खरै मात्रै आएको हो। मेरो 5-7 महिना अगाडि एउटा सकिन त्यो पलको भन्ने एउटा गीत रिलिज भएको थियो।
हजुर हजुर,
त्यहीँबाट मेरो करियर चाहिँ नि सुरुवात मैले गरेँ यो म्युजिक फिल्डमा।
पहिलो प्रोजेक्ट त्यो थियो र अहिले दोस्रो
हजुर, अहिले यो दोस्रो प्रोजेक्ट चलिरहेको छ।
प्रोजेक्ट मेलिना राईसँग सहकार्य गरेर होइन निनामजीले नयाँ गीत लिएर आउनुभएको छ, जाले रुमाल भन्ने गीत, जुन तपाईँको अडियोमा र भिडियोमा कतिको म्याचुट खा जस्तो लाग्छ तपाईँलाई अहिले, जुन हिजोदेखि सार्वजनिक गरिसक्नु भएको छ युट्युबमा पनि होइन, कतिको राम्रो बनेको जस्तो लाग्छ?
हजुर,
अडियो सुन्दाखेरि जति तपाईँलाई लोभ लाग्थ्यो नि, अहिले भिडियो कतिको तपाईँलाई लोभ लागिरहेको छ, त्यो विषयमा क्लियर गराइदिनुहोस् न।
यो भिडियो बारेमा पनि म एकदमै सन्तुष्ट नै छु। यसको डाइरेक्टर हाम्रो अर्जुन अधिकारी दाइले गर्नुभएको छ। उहाँ आफैमा पनि अब प्रोफेसनल डाइरेक्टर हुनुहुन्छ।
हजुर हजुर,
त्यो भएको हुनाले अब यो कामबाट म पनि एकदम सन्तुष्ट नै छु। मैले चाहे अनुपातकै भिडियो चाहिँ नि निर्माण भएको छ।
हिजोदेखिबाट तपाईँको जुन गीत सार्वजनिक भएको छ र अडियोमा कस्तो प्रतिक्रिया आइरहेको छ र भिडियोमा कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ, त्यो पनि क्लियर गराइदिनु।
अहिलेसम्मको प्रतिक्रियाहरू मैले सरसर्ती हेर्दाखेरि अडियो र भिडियो दुइटैलाई राम्रो भनेर भन्नुभएको छ।
हजुर हजुर, तपाईँहरूको लोकेसन कहाँनिर थियो यो गीतको सुटिङको क्रममा?
सुटिङको क्रममा हामी यो ललितपुर स्थित गोदावरी आसपासमा हामीले सुटिङ कम्प्लिट गरेका थियौँ।
हजुर हजुर, त्यसको विषयमा थोरै जुन हाम्रो मोडलिङ गर्नुभएको आर्टिस्टहरू हुनुहुन्छ, आर्टिस्टहरूको विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
मोडलिङ के के अधिकारी हुनुहुन्छ, उहाँ आफैमा सिनियर आर्टिस्ट।
हजुर,
त्यसै गरी उहाँलाई साथ दिनुभएको छ रवि सिंहजीले।
रवि सिंह। हजुर
हजुर, अनि अरू भाइहरू पनि हुनुहुन्छ। यो सुटिङ चाहिँ नि हाम्रो यो चन्द्रागिरीतिर, यो ललितपुरको चाहिँ नि डाँडाहरूतिर हिउँ परेको बेलाको टाइम भएको हुनाले एकदमै चिसो थियो।
हजुर हजुर
म पनि केही समय सुटिङ स्पटमा पुगेको थिएँ।
हजुर,
अनि त्यहाँ हाम्रो साथीहरूलाई अलिक जाडोले धेरै नै सताएको, धेरै नै गाह्रो, अलिक कष्टकर रूपमै चाहिँ नि सुटिङ कम्प्लिट भयो।
जस त्यो बेलाको माहौल कस्तो थियो, रमाइलो थियो कि गाह्रो थियो कि? हजुरको इन्टायर टिम, विशेष गरेर जाले रुमाल टिम कस्तो थियो, स्ट्रङ, कतिको रमाइलो इन्भाइरोमेन्टमा?
रमाइलो, एकदम एकदम रमाइलो थियो। त्यो यो वातावरण अब हामी सम्पूर्ण टिमले नै निर्माण भएको एउटा त्यो सेट भएको वातावरण हो। रमाइलो भयो। कस्तो अब हामी पिकनिक टाइपको पनि माने मैले चाहिँ। मेरो फर्स्ट टाइम गोदावरी पनि थियो। त्यो गोदावरी मैले पहिलोपटक जान पाएको पनि थिएँ। त्यो भएर मलाई एकदम भ्रमण गर्न नि पाएँ, त्यहाँनिर अवलोकन गर्न पाएँ। मेरो चाहिँ अलिक पिकनिक टाइपको रह्यो त्यो सुटिङ स्पोट चाहिँ।
साँच्चीकै एउटा अविस्मरणीय जस्तो यो वर्षको तपाईँको एउटा प्रोजेक्ट, दोस्रो प्रोजेक्ट पनि भयो, एउटा पिकनिक जस्तो टाइपको पनि भयो, जस कतिको भनौँ न सेटिस्फाई हुनुहुन्छ यो जुन गीतको भिजुअल निर्माण गर्ने क्रमलाई?
हजुर हजुर, एकदम एकदम सेटिस्फाइड छु म। यसमा धेरैजनाको हात छ होइन।
हजुर
कोरियोग्राफर सुरेन्द्र बस्याल हुनुहुन्छ, एडिटिङमा विकास दाहाल। यहाँ यो भिडियो यत्तिको बन्नको लागि धेरैजनाको हात छ। म उहाँहरू सम्पूर्णलाई अब नाम छुटेको भए पनि सम्झेको छु,
हजुर, सम्झेको छु र यो सैयाली खबरको स्टेजबाट पनि तपाईँले उहाँहरूलाई मिस गर्नुभएको छ होइन, र thanks पनि भन्नुभएको छ पक्कै पनि निनामजीले होइन।
उहाँहरूलाई मिस गरेको छु। हजुर हजुर, एकदम।
तपाईँहरू यदि यो हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने अन्त्यसम्म हेर्नुहोला र हाम्रो जाले रुमाल टिमको अहिले निनाम ह्याङ राईजी हुनुहुन्छ, उहाँलाई तपाईँहरूले देख्न सक्नुहुन्छ र यो कार्यक्रमलाई अन्त्यसम्म हेरिदिएर उहाँलाई दिनुपर्ने सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै हामी जाले रुमालकै विषयमा कुराकानी गर्न गइरहेको छौँ र अब नेपाली गीत सङ्गीत क्षेत्रको थोरै कुराकानी गरौँ होइन।
हजुर।
तपाईँको अहिले यो पछिल्लो समय कसको प्रेरणाबाट चाहिँ तपाईँ यो क्षेत्रमा आउनुभयो? तपाईँ जुन एउटा सरकारी कर्मचारी जस्तो मान्छे होइन, अब यो गीत सङ्गीत क्षेत्रमा नै आउनु भएको छ। हुन त एउटा गीत सङ्गीत भन्ने चिज यस्तो हो कि जुन बिरामीदेखिबाट लिएर गएर हरेक मान्छेलाई, बच्चादेखिबाट चराचुरुङ्गीदेखिबाट होइन, एउटा जनावरदेखिबाट सबैलाई उति नै आवश्यक छ म्युजिक।
यसमा सानैदेखि म मेरो बाल्य अवस्थाबाट नै मेरो बाबाले हार्मोनियम बजाउनुहुन्थ्यो, त्यसै गिटारहरू बजाउनुहुन्थ्यो।
हजुर
अनि मेरो दाइ अझै पनि उहाँ मभन्दा राम्रो गाउनुहुन्छ, तर उहाँ त्यसरी व्यावसायिक यो फिल्डमा आइसक्नु भएको चाहिँ छैन, तर उहाँको चाहिँ एउटा एक किसिमको फ्यान फलोइङ राम्रो खालको छ, राम्रो खालको प्रतिक्रिया पाउनुहुन्छ उहाँको गीत गवाईमा।
हजुर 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 हजुर।
त्यो भएर पनि उहाँ मेरो खास प्रेरणा कसरी मिल्यो भन्दा म उहाँहरूलाई सम्झिन चाहन्छु, मेरो बाबा र मेरो दाइ, उहाँहरूले गर्दाखेरि मैले यो काम गर्न लागि साहस टेवा पुगेको हो भनौँ।
ए, विशेष गरेर परिवारमा कतिको रमाइलो हुन्छ तपाईँ जे होस् भनौँ न छुट्टीको टाइममा घरतिर जाँदा होइन,
हजुर, एकदमै रमाइलो हुन्छ। अब त्यो हामी अब फौजीलाई त बिदामा आफ्नो गाउँ जानु घर जानु भनेको त्यसै पनि रमाइलो होइन, त्यसमाथि मेरो पारिवारिक माहौल हेर्दाखेरि पनि एकदमै रमाइलो हुन्छ।
बुवा मम्मीहरू पनि त्यत्तिकै गाउनुहुन्छ कि यताउता के छ घर परिवारमा?
मम्मी त गाउनुहुन्न, बाबा चाहिँ जे होस् गाउनुहुन्छ। आफ्नै उमेरको चाहिँ नि आफ्नै उमेर आफ्नै साथी सर्कललाई जम्मा गरेर गीत गाउने रमाइलो गर्ने अझै पनि मेरो बाबाले त्यो रमाइलोहरू त्यसरी गर्नुहुन्छ। अनि त्यो म हेर्न पाउँदा, त्यो फिल गर्न पाउँदा म अझै पनि त्यो सम्झिँदाखेरि म अझै यहाँ बसेर पनि त्यो रमाइलो मैले फिल गरिरहेको छु।
निलमजीको चाहिँ खास गरी यो अहिले गीतहरू जुन दोस्रो प्रोजेक्ट आइसक्यो होइन, यो हजुरको सोख हो कि होइन, यो फिल्डलाई चाहिँ निरन्तरता दिने सोच छ, अब नेपाली गीत सङ्गीत क्षेत्रलाई नै निरन्तरता दिनुहुन्छ कि?
हजुर
किनभनेदेखि एक वर्ष अगाडिदेखिबाट औपचारिक रूपले तपाईँ गीत सङ्गीत क्षेत्रमा लागिसक्नु भयो, दोस्रो प्रोजेक्ट पनि ल्याइसक्नु भएको छ होइन, हजुरको सोख हो कि अब यही क्षेत्रतिरलाई चाहिँ केही गर्छु भनेर लागिरहनु भएको छ कि के हो, के छ?
हजुर। यसमा अब खास यो मेरो एउटा व्यस्त जागिरको समयलाई को बाँकी टाइममा त्यो समयलाई सदुपयोग गरौँ, त्यो बाँकी खाली समयमा नराम्रो कामतिर कुलततिर नफसौँ नलागौँ भन्ने हिसाबले मैले सुरुवात गरेँ पनि साथी सर्कलको राम्रै प्रतिक्रियाले अझै पनि केही गरौँ कि भन्ने चाहिँ आफूमा त्यस्तो साहस चाहिँ बटुल्ने गरेको छु।
हजुर।
अब त्यस्तो खालको दिमागमा मैले त्यो कुराहरू राख्ने गरेको छु, यसलाई कन्टिन्यू दिउँ कि भन्ने र सायद दिन्छु पनि म।
पक्कै पनि निलमजीको एउटा यो तपाईँहरू सबैलाई एउटा म्यासेज जस्तो पनि भयो, केही गरेर तपाईँहरू कुनै ठाउँमा चाहिँ सदुपयोग, राम्रो ठाउँमा सदुपयोग गर्नुहुन्छ, फुर्सदिलो टाइममा कतै घुम्न जानुहुन्छ भनेदेखि त्यो टाइममा पक्कै पनि तपाईँले सोच्नुहोस् कि एउटा त्यहाँ एउटा भिडियो बनाउनुहोस् होइन, गीत सङ्गीतकै बनाउनुपर्छ भने चाहिँ होइन, कुनै आफ्नो एउटा रोमान्टिक त्यो एउटा टाइमको जुन अविस्मरणीय क्षण होस्, जसले गर्दाखेरि खर्च भएको जस्तो पनि नहोस्, त्यहाँ घुम्न गए जस्तो पनि होस् होइन, त्यसलाई भनौँ न हरेक जुवा तासहरू खेलेर भनौँ न हरेक ड्रिङ्किङ गरेर त्यहाँनिर फुर्मासी गर्नुभन्दा त्यो बरु हुने खर्चलाई चाहिँ अलिकति एउटा भिजुअलको मार्फतबाट प्रस्तुत गर्न सक्यो भनेदेखि पछिल्लो हाम्रो पिँढीहरूलाई पनि पक्कै पनि त्यसले सपोर्ट गराउँछ।
एकदम हजुर, हो
र हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र यो जुन जाले रुमालको इन्टायर टिमलाई thanks भन्दै होइन, अब नयाँ प्रोजेक्टको साथसाथै यो जाले रुमालको विषयमा कस्तो सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा गर्नुभएको छ, हाम्रो आदरणीय दर्शकहरूबाट कस्तो मायाको पाउने अपेक्षा गर्नुभएको छ, क्लियर गराइदिनुहोस्।
हजुर। अहिलेसम्मको प्रतिक्रियाहरू एकदमै अब सन्तोषजनक छ। अझै पनि अब धेरै धेरै माया गरिदिनुहुन्छ होला भन्ने एउटा मनमा त्यो खालको भाव लिएको छु। मेरो जागिरको साथीहरू हुनुहुन्छ, मेरो साङ्गीतिक साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रो खालको शुभकामना दिइरहनु भएको छ। अझै पनि म यो शुभकामनाहरूलाई चाहिँ नि त्यही अनुसार म डिजर्भ गर्न सकूँ, राम्रो यो अझै लेभलमा पुर्याउन सकौँ, यही छ। साथै यो गीत तयार हुँदाखेरि सबैको साथ र सहयोग भयो, त्यो साथ र सहयोगप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु।
र हजुरको आगामी दिनहरूमा यही नेपाली गीत सङ्गीत क्षेत्रमा नै रहिराखोस् र हजुरको जब पनि राम्रो भइराखोस् होइन, हजुरलाई यही शुभकामना।
हजुर
र उहाँलाई यो गीत कस्तो लाग्यो त्यो विषयको लागि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यदि पक्कै पनि राम्रो लाग्छ भनेदेखि तपाईँले यो गीतहरूलाई सेयर गरेर पनि उहाँलाई साथ सहयोग दिन सक्नुहुन्छ। र यदि तपाईँलाई यो गीतप्रति भिडियोप्रति यदि गुनासो भएदेखि तल कमेन्ट बक्समा गएर पनि उहाँलाई कमेन्टहरू दिन सक्नुहोला। किनभनेदेखि हाम्रो दिनहरू भनेको कुरो दिन प्रतिदिन हामी सबैले स्ट्रगल गर्ने हो, हामी सबैलाई अगाडि बढ्नु छ। कुनै कामहरू गर्दाखेरि असन्तुष्टि, कुनै कमी कमजोरी भइहाल्छ। यो कमी कमजोरीहरूलाई पन्छाउनको लागि पनि तपाईँले त्यो कमेन्ट बक्समा गएर कमेन्ट दिनुहोला भन्दै हामी कार्यक्रमबाट बिदा माग्छौँ। हस्, हजुरको अब उज्जवल भविष्यको पनि कामना गर्दछु।
हजुर, एकदमै thank.